नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी कास्की जिल्लाको 11औं जिल्ला अधिवेशन उद्घाटन समारोहका सभाध्यक्ष, कास्की जिल्ला कमिटीका अध्यक्ष कमरेड मनबहादुर गुरुङ, कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो पार्टीका केन्द्रीय सचिव तथा गण्डकी प्रदेशका इन्चार्ज कमरेड गोकर्ण विष्ट, पार्टी केन्द्रीय कमिटीका सचिव कमरेड पद्मा अर्याल, स्थायी कमिटीका सदस्य द्वय कमरेड खगराज अधिकारी, कमरेड थम्माया थापा जो कास्की जिल्लाको पार्टी इन्चार्ज पनि हुनुहुन्छ, पार्टीका अग्रज नेता सोमनाथ अधिकारी प्यासी, पार्टीको निर्वाचन आयोगका अध्यक्ष comrade Vijay Subba, party polit bureau र पार्टी केन्द्रीय कमिटीका सहयोद्धा कमरेडहरू, केन्द्रीय निकायका कमरेडहरू र प्रदेश कमिटीका अध्यक्ष लगायत पदाधिकारी कमरेडहरू, कास्की जिल्लाका पदाधिकारी तथा सदस्य कमरेडहरू र यहाँ उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण प्रिय कमरेडहरूमा सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट, पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु, क्रान्तिकारी अभिवादन, लाल सलाम अर्पण गर्न चाहन्छु। कास्की जिल्लाका लागि आजको दिन अत्यन्त महत्त्वपूर्ण दिन, पार्टीको जिल्ला अधिवेशनको उद्घाटन समारोहको दिन। यो उद्घाटन समारोहमा हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओली उद्घाटन समारोहमा आउने कार्यक्रम रहेको थियो, तर राष्ट्रिय राजनीतिका कतिपय सन्दर्भहरूका कारणले उहाँ आउन सक्नु भएन र म यहाँ आइपुगेको छु। सबभन्दा पहिले त म तपाईँहरू सबैलाई पार्टी अध्यक्षका तर्फबाट यो जिल्ला अधिवेशनको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र यो जिल्ला अधिवेशनलाई तपाईँहरूले भव्यतापूर्वक एकताबद्ध रूपमा सफलताका साथ सम्पन्न गर्नुहुनेछ भन्ने विश्वास र अपेक्षा पनि प्रकट गर्न चाहन्छु। जिल्ला अधिवेशन भन्ने बित्तिकै विगतका कामहरूको समीक्षा गर्ने, आगामी दिनका लागि कार्ययोजना तर्जुमा गर्ने र त्यो कार्ययोजनालाई प्रभावकारी ढङ्गले सम्पादन गर्न सक्ने सक्षम नेतृत्व निर्वाचित गर्ने उद्देश्यका साथ आयोजना गर्ने गरिन्छ र त्यो काममा तपाईँहरूले पूर्ण रूपमा सफलता हासिल गर्नुहुनेछ भन्ने विश्वास र अपेक्षा मैले राखेको छु। हामीले पार्टी अधिवेशन र पार्टीको नेतृत्व निर्वाचनका सन्दर्भका बारेमा केन्द्रीय तहमा भन्ने हो भने एकै समयमा दुवै काम सम्पादन गर्दाखेरि नीतिको प्रश्नमा ध्यान पुग्न सकेन भनेर हामीले नीतिका लागि अलग अधिवेशन, नेतृत्वका लागि अलग अधिवेशनको अभ्यास पनि सुरु गरिसकेका छौँ। तर प्रदेश र जिल्लाका हकमा हामीले अहिले पनि एउटै समयमा दुवै कामहरू गर्दै आइरहेका छौँ। सामान्यतया कस्तो देखिन्छ भनेर भन्दाखेरि जिल्ला अधिवेशनहरूमा पनि नीतिको प्रश्नमा, समीक्षाको प्रश्नमा, भविष्यको कार्ययोजनाको प्रश्नमा प्रतिनिधिहरूको काम ध्यान कम जाने र नेतृत्वका प्रश्नमा ज्यादा चिन्तित हुने र त्यसैले समग्र अधिवेशनलाई प्रभावित गर्ने खालको स्थिति बन्ने गरेको छ। हामीले जसलाई नेता बनाए पनि हामीले आफ्नो ठाउँको कामको समीक्षा गर्दैनौँ र त्यसका आधारमा भविष्यको राम्रो कार्ययोजना तर्जुमा गर्न सक्दैनौँ भने जतिसुकै योग्य नेतृत्व चुने पनि त्यसले गर्ने काम चाहिँ प्रभावकारी नहुन सक्दछ। त्यस अर्थमा जिल्ला अधिवेशनले नीति निर्माणका प्रश्नमा अझ पछिल्लो समयमा हामीले भन्ने गरेका छौँ, अधिवेशनका समयमा जिल्लाको समग्र विकासको खाका तयार गर्नुपर्दछ भनेका छौँ। त्यो तयार गर्ने कुरामा जिल्ला अधिवेशन केन्द्रित हुन सक्यो भने स्वाभाविक रूपमा नयाँ निर्वाचित हुने नेतृत्वले त्यसका आधारमा कामलाई प्रभावकारी ढङ्गले सम्पादन गर्ने सामर्थ्य राख्दछ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। हो, यति बेला हामी नेपालका सन्दर्भका बारेमा चर्चा गर्दाखेरि मुलुकको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि अनास्था र अविश्वास प्रकट गर्ने प्रवृत्ति देखा परिरहेका बेलामा हामी यो अधिवेशनको उद्घाटन समारोहमा सहभागी भइराखेका छौँ। म तपाईँहरूलाई के कुरा भन्न चाहन्छु त भन्दाखेरि वास्तवमा नेपालको लोकतान्त्रिक आन्दोलनका सन्दर्भको कुरा गर्दाखेरि हामीले जति जति बेला नेपालमा लोकतन्त्रमाथि घात हुने गर्दछ, नेपालका राजनीतिक दलहरू मिलेर लोकतन्त्रलाई स्थापित गर्ने कुराहरूमा निरन्तर सफलता हासिल गर्दै आएका छौँ। चाहे जहानिया राणा शासनका विरुद्धको आन्दोलनको कुरा होस् वा निरङ्कुश पञ्चायती व्यवस्थाका विरुद्धको आन्दोलनको कुरा होस् या सामन्ती राजतन्त्रका विरुद्ध मुलुकलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा लैजाने आन्दोलनका सन्दर्भको कुरा होस्, नेपालका राजनीतिक दलहरू मिलेर राजनीतिक परिवर्तनको अगुवाई गर्ने काम गर्दै आएका छन्। तर दुनियाँमा एउटै राजनीतिक क्रान्ति पछाडि युग बदलिन्छ। नेपालमा तीन तीनवटा राजनीतिक क्रान्ति पछाडि पनि हामीले समाजलाई चाहे अनुसारको दिशामा परिवर्तन गर्न सकेका छैनौँ। त्यस अर्थमा हामीले आजका सन्दर्भमा सोच्नुपर्ने विषय के हो त भन्दाखेरि दुनियाँको राजनीतिक आन्दोलनको इतिहासमा एउटै क्रान्तिबाट युगको परिवर्तन हुने गर्दछ। हामीले नेपालमा तीन तीनवटा राजनीतिक क्रान्तिमा सफलता हासिल गरिरहँदा पनि हामीले नेपाली समाजलाई नेपाली जनताको चाहना अनुसार किन बदल्न सकेनौँ भन्ने प्रश्नलाई केन्द्रीय प्रश्न बनाएर सोच्न सक्नुपर्दछ, अगाडि बढ्न सक्नुपर्दछ भन्ने कुरा म कमरेडका बीचमा राख्न चाहन्छु। नेपालको राजनीतिको एउटा विशिष्ट पक्ष छ। दुनियाँको राजनीतिक आन्दोलनमा, राजनीतिक क्रान्तिमा एउटा वर्गको नेतृत्व र वर्चस्व रहने गर्दछ र क्रान्ति पछाडि त्यसैले राजनीतिको नेतृत्व गर्ने गर्दछ। तर नेपालका सन्दर्भको कुरा गर्दाखेरि हरेक राजनीतिक क्रान्तिमा दुईवटा वर्गहरू सँगसँगै राजनीतिक परिवर्तनको यात्रामा सामेल हुने गरेका छन्। त्यसैले गर्दाखेरि नेपालको राजनीतिक परिवर्तन पछाडि कुनै एउटा वर्गको राज्य सत्तामा प्रभुत्व कायम हुन सकेका छैन। त्यस अर्थमा हामीले भन्ने गरेका छौँ, नेपालको राजनीतिक आन्दोलनको चरित्र विशिष्ट छ भन्ने गरेका छौँ। तर हामी कार्यकर्ताहरूको मनस्थिति र मानसिकता 62-63 को परिवर्तन पछाडि जसलाई हामीले राजनीतिक क्रान्तिका रूपमा परिभाषित गर्ने गरेका छौँ, त्यस पछाडि हाम्रो एउटा मनोविज्ञान कस्तो तयार भएको छ त भन्दाखेरि नेता कार्यकर्ताहरूले सेक्रिफाइस गर्ने समय सकियो जस्तो, त्याग र बलिदानको समय सकियो जस्तो, अब त विगतमा गरेको योगदानको सम्मान प्राप्त गर्ने समय आयो जस्तो ठानेर हरेकले पार्टीमा योगदान गर्ने कुरा होइन, पार्टीबाट केही कुरा प्राप्त गर्नका लागि अपेक्षा गर्ने मनोविज्ञान ज्यादा प्रभावी भइराखेको छ। म तपाईँहरूलाई के कुरा भन्न चाहन्छु भन्दाखेरि एउटा परिवर्तनकारी राजनीतिक पार्टीका लागि प्राप्तिको विषय हामीले व्यक्तिगत रूपमा नेता र कार्यकर्ताहरूले आफ्नो प्राप्तिको विषयलाई प्रधानताको विषय बनाउन थाल्दछौँ भने हामी समाज परिवर्तनको नेता बन्न सक्दैनौँ र हामीले हाम्रो पार्टीलाई समाज परिवर्तनको अगुवा पार्टीका रूपमा अगाडि बढाउन सक्दैनौँ। त्यस अर्थमा हामीले बुझ्न सक्नुपर्दछ, राजनीतिक क्रान्ति आफैमा लक्ष्य होइन, समाज परिवर्तनको माध्यम मात्रै हो भन्ने कुराको सच्चाइलाई बुझ्न सक्नुपर्दछ। त्यस अर्थमा राजनीतिक परिवर्तन पछाडि मुलुकमा जुन प्रकारको अनुकूलता प्राप्त भएको छ, त्यो अनुकूलताभित्र अझ ज्यादा मेहनतका साथ समाज परिवर्तनका लागि योगदान गर्ने समय आएको छ। त्यस अर्थमा नेता कार्यकर्ताहरूले जनताको जीवनमा परिवर्तनका लागि योगदान गर्न तयार हुनुपर्दछ भन्ने मानसिकताका आधारमा हामीले हाम्रो राजनीतिक कामलाई व्यवस्थित गर्नु जरुरी छ भन्ने कुरा म कमरेडका बीचमा राख्न चाहन्छु। अर्कोतिर दुनियाँको राजनीतिक क्रान्तिले स्वाभाविक रूपमा दुईवटा चिजहरूमा परिवर्तन ल्याउने गर्दछ। एउटा उत्पादन सम्बन्धमा परिवर्तन ल्याउने गर्दछ।
अर्को राज्य सत्ताको नेतृत्वमा परिवर्तन ल्याउने गर्दछ। युरोपेली क्रान्तिले, जसलाई हामी इतिहासको एउटा महत्त्वपूर्ण क्रान्तिका रूपमा लिने गर्दछौँ, त्यो क्रान्तिले सामन्तवादका विरुद्धमा पुँजीवादी उत्पादन सम्बन्धलाई स्थापित गर्ने काम गर्यो। सामन्त वर्गको राज्य सत्ताका ठाउँमा पुँजीपति वर्गको राज्य सत्ता स्थापित गर्ने काम गर्यो। त्यस अर्थमा युरोपेली क्रान्तिलाई महान क्रान्तिका रूपमा बुझ्ने गरिन्छ। अर्कोतिर महान अक्टोबर समाजवादी क्रान्तिले पुँजीवादका ठाउँमा समाजवादलाई, पुँजीपति वर्गको राज्य सत्ताको नेतृत्वको ठाउँमा सर्वहारा श्रमजीवी वर्गको नेतृत्वलाई स्थापित गर्ने काम गर्यो। त्यस अर्थमा हामीले अक्टोबर समाजवादी क्रान्तिलाई महान समाजवादी क्रान्तिका रूपमा बुझ्ने गर्दछौँ। पुँजीवाद साम्राज्यवादका रूपमा विकसित भएपछि एउटा नयाँ मान्यता अगाडि आयो। तेस्रो कम्युनिस्ट इन्टरनेसनलले भन्यो, अब विश्वका पछाडि परेका मुलुकहरूका सन्दर्भका बारेमा पुँजीपति वर्गले ती मुलुकमा क्रान्तिको नेतृत्व गर्न सक्दैन। त्यस्ता मुलुकहरूमा सामन्तवादका विरुद्धको क्रान्तिको नेता पुँजीपति वर्ग होइन, मजदुर र किसानहरूको नेतृत्वमा क्रान्ति सम्पन्न गर्नुपर्दछ भन्ने मान्यता अगाडि सारियो, जुन मान्यतालाई चीन, भियतनाम लगायतका मुलुकहरूले क्रान्ति सम्पन्न गरेर देखाए, जसलाई नयाँ जनवादी क्रान्ति भनेर भन्ने गरिन्छ। त्यो क्रान्तिमा पनि अर्धसामन्ती अर्ध औपनिवेशिक उत्पादन सम्बन्धलाई बदलेर जनवादी उत्पादन सम्बन्ध स्थापित गर्ने काम भयो। सामन्त वर्गको नेतृत्वलाई बदलेर मजदुर किसानको नेतृत्व स्थापित गर्ने काम भयो। तर हाम्रो नेपालका सन्दर्भमा 62-63 को परिवर्तन पछाडि हाम्रो मुलुकमा के भयो भनेर भन्ने हो भने हामी भन्न सक्दछौँ, सामन्ती उत्पादन सम्बन्धका ठाउँमा पुँजीवादको प्रारम्भिक चरणमा नेपाली समाज प्रवेश गर्यो भनेर हामीले विश्लेषण गरेका छौँ। उत्पादन सम्बन्धमा बदलाव सुरु भएको छ, यो सच्चाइ हो। तर राज्य सत्ताको नेतृत्वका प्रश्नको कुराकानी गर्नुहुन्छ भने आजको राज्य सत्ताको नेता को हो भन्ने कुराको निरूपण नेपालको राजनीतिक आन्दोलनले गरेको छैन। किनकि यो आन्दोलनका नेता दुईवटा वर्ग थियो, सर्वहारा श्रमजीवी वर्ग र बुर्जुवा वर्ग सँगसँगै आन्दोलनमा सामेल थिए। त्यस अर्थमा नेपालको राजनीतिलाई अब कुन बाटोमा अगाडि बढाउने भन्ने प्रश्न क्रान्तिले निरूपण गरेको प्रश्नका रूपमा रहेको छैन। दुनियाँका क्रान्तिले नेतृत्वको प्रश्न हल गरेको हुन्छ, तर नेपालको क्रान्तिले नेतृत्वको प्रश्न हल गरेको छैन। त्यस अर्थमा नेपाल जस्तो परिवर्तनको दिशाबाट अगाडि बढेको मुलुकका सन्दर्भमा नेतृत्वको प्रश्न हल गर्ने ठाउँ कुन हो भन्ने कुरालाई तपाईँ हामीले गहिरो गरी मनन गर्न सक्नुपर्दछ। त्यो ठाउँ भनेको के हो त भन्दाखेरि आवधिक रूपमा हुने चुनाव नै वर्ग सङ्घर्षको केन्द्रीय थलो हो, जसले नेतृत्वको प्रश्नलाई निरूपण गर्ने गर्दछ। चुनाव नै राजनीतिक सङ्घर्षको केन्द्रीय थलो हो, जसले नेतृत्वको प्रश्नलाई हल गर्ने गर्दछ। तर आजभोलि हाम्रा बीचमा चुनावका प्रश्नमा मैले भनेको मान्छेले टिकट पायो भने त चुनावमा खट्न सकिन्छ, मैले भनेको मान्छेले पाएन भने, मैले पाइनँ भने चुनावमा त कसरी खट्न सकिन्छ भन्ने प्रकारको जुन प्रकारको मानसिकताले घर गर्न थालेको छ, त्यसले के हामी नेपालको राजनीतिक क्रान्तिलाई सबलतातर्फ लान सक्दछौँ? के मार्न सक्दैनौँ। त्यस अर्थमा हामीले हाम्रो पार्टीलाई समाजको क्रान्तिकारी रूपान्तरणकारी पार्टीका रूपमा स्थापित गर्ने हो भने नेता कार्यकर्ताहरूले भन्न सक्नुपर्दछ, चुनाव वर्ग सङ्घर्षको केन्द्रीय थलो हो। त्यस अर्थमा हामीले कसले टिकट पायो होइन, पार्टीलाई जिताउने हाम्रो कर्तव्य हो भन्ने कुरा एउटा साझा सङ्कल्पका रूपमा पार्टीका नेता कार्यकर्ताले जबसम्म आत्मसात गर्न सक्दैनन् तबसम्म हामीले नेपालको राजनीतिमा नेतृत्वको प्रश्नलाई निरूपण गर्न सक्दैनौँ। आज हाम्रो समाजमा राजनीतिक अस्थिरता नेपाली समाजको चुनौतीका रूपमा रहेको छ। तपाईँ हामी सबैलाई थाहा छ, एउटा बहस चलाउने गरिन्छ, नेपाल बनेन भनेर बहस चलाउने गरिन्छ, किन बनेन भन्ने विषयमा प्रवेश गर्न खोजिँदैन। पुराना दलहरूका कारणले नेपाल बनेन भनेर भाष्य खडा गर्न खोजिँदैछ। म तपाईँहरूलाई भन्न चाहन्छु, दुनियाँका विकसित मुलुकहरूमा के नयाँ पार्टीहरूले ती मुलुकलाई विकासको नेतृत्व गरेका हुन्? अमेरिकामा सयौँ वर्षदेखि त्यहाँको राजनीतिको नेतृत्व गरिरहेका पार्टीहरू रिपब्लिकन पार्टी र डेमोक्रेटिक पार्टी, अमेरिकी जनताको नयाँ नेतृत्वको आकाङ्क्षा पनि पुरानै पार्टीहरूले पुरा गर्दछन् र त्यहाँ नयाँ नीतिको पैरवी पनि तिनै पुराना पार्टीहरूका माध्यमबाट हुने गर्दछ र अमेरिका विश्वको शक्तिशाली राष्ट्रका रूपमा रहेको छ। अमेरिकालाई शक्तिशाली राष्ट्र बनाउनका लागि पुरानाले भएन, नयाँ चाहियो भनेर अमेरिकी समाजमा कसैले भन्ने गर्दैन, किनकि नीति र नेतृत्वको विकल्प राजनीतिक दलहरूबाट खोज्ने प्रणाली नै स्थापित छ भन्ने कुराको सच्चाइलाई अमेरिकी जनताले गहिरो गरी बुझ्ने गर्दछन्। संसदीय लोकतन्त्रको जननी भनिने ब्रिटेनको कुरा गर्नुहुन्छ भने सयौं वर्षदेखि त्यहाँ लेबर पार्टी र कन्जर्भेटिभ पार्टीहरू आपसमा प्रतिस्पर्धा गर्ने गर्दछन् र ब्रिटेनका जनताले पुराना पार्टीले भएन, नयाँ पार्टी चाहियो भनेर भनेको हामी सुन्ने गर्दैनौँ। कहिलेकाहीँ नयाँहरू आउन खोज्दछन्, तर पनि त्यहाँका जनताले स्थायित्वको खोजी गर्ने गर्दछन्। नीतिको जगमा खडा भएका राजनीतिक दलहरूलाई नै स्थायित्व प्रदान गर्ने गर्दछन् र ती मुलुकहरू शक्तिशाली मुलुकका रूपमा चिनिने गर्दछन्। र म तपाईँहरूलाई सुनाउन चाहन्छु, चीनको विकासको नेतृत्व गरेको कुरामा हामी गर्व गर्ने गर्दछौँ। त्यहाँ चिनिया विकासको नेतृत्व कसले गरिरहेको छ भन्दाखेरि चिनिया कम्युनिस्ट पार्टीले गरेको छ। जुन चिनिया कम्युनिस्ट पार्टी हामीभन्दा धेरै पुरानो पार्टी हो भन्ने कुराको सच्चाइलाई तपाईँ हामीले बुझ्नु पर्दछ। आज नरेन्द्र मोदीको नेतृत्वमा भारतीय जनता पार्टीले भारतमा विकास र समृद्धिको नेतृत्व गरिरहेको छ। त्यो पार्टीको इतिहास हेर्नुभयो भने नेकपा एमाले भन्दा पुरानो पार्टी हो, नेपाली काङ्ग्रेसभन्दा पुरानो पार्टी हो। त्यो पार्टीले भारतीय समाजको रूपान्तरणको नेतृत्व गरिरहेको छ भने नेपालमा पुराना पार्टीले भएन, अब नयाँ पार्टी भन्ने जुन प्रकारको हौवा चलाउन खोजिएको छ त्यसको उद्देश्य के हो त भन्दाखेरि नेपाललाई स्थायित्वतर्फ जान नदिने, अस्थिरतामा रुमलाइराख्न चाहने जुन प्रकारको प्रवृत्ति नेपाली समाजमा सिर्जना गर्न खोजिएको छ त्यो नै नेपालको विकासको बाधक हो भन्ने कुराको सच्चाइलाई हामीले बुझ्न सक्नुपर्दछ र नेपाली समाजमा स्थायित्व निर्माण गर्नका लागि हामीले भन्न सक्नुपर्दछ, नेपालमा अब धेरै राजनीतिक दलहरू होइन, बलिया राजनीतिक दलहरूको खाँचो छ। नेपाललाई अब नयाँ नयाँ प्रयोगशाला बनाउने होइन, नेपालको राजनीतिक आन्दोलनमा जनताको परिवर्तनको आकांक्षालाई लगातार नेतृत्व गर्दै आइरहेका राजनीतिक दलहरूलाई नै बलियो राष्ट्रिय शक्तिका रूपमा विकास गर्ने कुरामा हामी अगाडि बढ्नु पर्दछ। त्यो मान्यताका आधारमा हामीले हाम्रो पार्टी नेकपा एमालेलाई अगाडि बढाउने सङ्कल्प गर्नुपर्दछ। हो, आज पनि हामी नेकपा एमाले जनताको रोजाइको पहिलो पार्टी हौँ, यसमा कुनै शङ्का छैन।
शङ्कर पोखरेल बोल्न लाउनु अनि कहाँ जिल्ला चाहिँ अलि अहिले आउनु पर्ला मैले।
देशका 77 जिल्लाहरूमध्ये 44 जिल्लामा हामी समानुपातिक तर्फ पहिलो भएका छौँ। जनताको लोकप्रिय मतमा हामी 44 जिल्लामा पहिलो पार्टीका रूपमा रहेका छौँ। अरू बाँकी सबै पार्टीहरू हामीभन्दा कम जिल्लामा बाँडीचुँडी पहिलो भएका छन्। सच्चाइ यही हो। प्रदेशका हिसाबले भन्नुहुन्छ भने 7वटा प्रदेशहरूमध्ये 6वटा प्रदेशमा हामी एक्लै लोकप्रिय मतमा पहिलो पार्टीका रूपमा रहेका छौँ। सच्चाइ यही हो। तर जनता र राष्ट्रको आवश्यकताका हिसाबले नेकपा एमाले अझै बलियो शक्ति बन्न सकेका छैन। यदि साँच्चै मुलुकलाई विकास र समृद्धिको बाटोमा लैजाने हो भने नेपालमा बलिया राजनीतिक दलहरूको आवश्यकता छ भन्ने कुराको खाँचोलाई अब नेपाली जनताका बीचमा लिएर जान सक्नु पर्दछ। तर म तपाईँहरूका बीचमा के भन्न चाहन्छु त भन्दाखेरि जति बेला हामीलाई बलियो शक्तिको आवश्यकता छ त्यति बेला जनमत विभाजित भइराखेको छ। नयाँ नयाँ शक्तिका नाममा, स्वतन्त्रका नाममा, के का नाममा, अनेक नाममा जनमतलाई विभाजित गर्ने, पार्टीहरूलाई बलियो बनाउने ठाउँमा पार्टीलाई विभाजित गर्न खोज्ने प्रवृत्ति के राष्ट्रका लागि सहयोगी हुन सक्दछ? कस्तो प्रकारको विचित्रको मनोविज्ञान खडा गर्न खोजिएको छ भन्दाखेरि मुलुकमा चुनावका बेलामा जनताका बीचमा जे भन्यो त्यसका पक्षमा उभिनु पर्दछ। जनादेशको अवज्ञा गर्ने कुरा स्वीकार्य हुन सक्दैन। जनताको जनादेशका पक्षमा उभिन सकेन भने फेरि जनतामा जानु पर्दछ भन्ने मान्यता, लोकतान्त्रिक मान्यतालाई संविधान विरोधी मान्यताका रूपमा दुत्कार्ने जुन प्रकारको चिन्तन नेपाली राजनीतिमा हाबी हुन खोज्दैछ त्यसले स्वाभाविक रूपमा नेपालको लोकतन्त्र कमजोर भएको छ। आज मान्छेहरू भन्ने गर्दछन् जनतामा निराशा छ। निराशा नफैलोस् किन? जनताले जसलाई सबभन्दा धेरै मन पराएका छन् उसले जनताको शासनको नेतृत्व गर्न पाउँदैन।